नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सचेतक न्यूज.com अनलाइन पत्रिकाको आधिकारिक युट्युब च्यानल र फेसबुक पेज। यो हो कार्यक्रम सचेतक संवाद। सचेतक संवादमा आज हामीसँग हुनुहुन्छ जी.एस निकेतन माध्यमिक विद्यालयको बारेमा जानकारी दिनका लागि ईश्वर प्रसाद लामिछाने सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सचेतक न्यूज.कमलाई।
सरको शिक्षा क्षेत्रमा आए पछाडि र आउनुभन्दा अगाडिका अनुभवका बारेमा केही भनिदिनुहोस् न सर।
सर्वप्रथम मैले यहाँलाई धन्यवाद भनिसकेँ। विशेष गरी मैले आफ्नो व्यक्तिगत कुरा गर्दा मैले 2062 सालमा मास्टर डिग्री सकेर हेटौँडामा स्कुल अफ म्यानेजमेन्ट हुँदै हेटौँडा क्याम्पस हुँदै जी.एस निकेतनमा फुल टाइमर एउटा शिक्षकको रूपमा भएर अहिले चाहिँ प्रिन्सिपलको रूपमा भएको पनि मेरो 12-13 वर्षको अनुभव भइसकेको छ। यस शिक्षा क्षेत्रमा आइसकेपछि अब शिक्षा विषय नै पढियो, शिक्षा क्षेत्रमै कार्य गर्नुपर्छ भन्ने जिम्मेवारी बोध भयो। मैले यही नै कुरा गरेँ छोटकरीमा।
यस जी.एस निकेतन माध्यमिक विद्यालयको बारेमा चाहिँ बताइदिनुहोस् न।
ज्ञानदीप शिक्षा निकेतन, छोटकरीमा हामी जी.एस निकेतन भन्छौँ। जी.एस निकेतन विद्यालय 2057 सालमा स्थापना भएको एउटा सहकारी माध्यममा सञ्चालित अभिभावकहरूको विद्यालय हो। हाम्रो त्यो विद्यालयको नारा नै आफ्नो विद्यार्थी आफ्नै स्कुलमा भन्ने छ। समुदायमा रहेका संस्थागत विद्यालयहरूलाई प्रतिस्पर्धा होइन, सामुदायिक विद्यालयले जुन तत्कालीन अवस्थामा, अहिले त समृद्ध भएको अवस्था छ, सामुदायिक विद्यालयको एक किसिमका विभिन्न अवसर हुँदाहुँदै धेरै देखिएका चुनौती र संस्थागत विद्यालयलाई एक किसिमको सुधार्नुपर्छ भन्ने ध्येयले तत्कालीन हेटौँडामै रहनुभएका प्राध्यापकहरू, विशेष गरी शिक्षाविदहरूले स्थापना गरेको विद्यालय हो यो। त्यतिखेर 27 जना हाम्रा संस्थापकज्यूहरू हुनुहुन्थ्यो। मैले नाम लिन चाहन्छु यादव प्रसाद शर्मा सर लगायत आदरणीय सर म्यामहरू। सहकारीको मान्यतामा स्थापित यो विद्यालय हो। त्यसैले जी.एस निकेतन ज्ञानदीप बहुउद्देश्य सहकारी संस्था लिमिटेडबाट सञ्चालित एउटा प्रोजेक्ट हो भनेर यहाँले बुझ्दा हुन्छ।
जी.एस निकेतन विद्यालयमा पठन पाठन कसरी हुन्छ सर? कक्षा कोठाहरू कत्रा छन्, त्यसमा कतिजना विद्यार्थीहरू चाहिँ अटाउने कक्षा कोठा छन्, कसरी पठन पाठन हुन्छ सर?
जी.एस निकेतन विद्यालयले 57 सालदेखि एकैचोटि हामीले 8 कक्षा सुरुवात गरेको हो त्यतिखेरको तत्कालीन अवस्थामा। त्यसपछि हामीले 9-10 को सम्बन्धन लिएर 59बाट एससी दिएको अवस्था हो। अब अहिले 82 सम्म हामी लाग्छ 22औं 23औं ब्याच उत्पादन गर्दैछौँ। कक्षा कोठाको कुरा गर्दा एउटा सरकारी मान्यता अनुसार 18-22 को कोठा भन्छौँ, 18-22 को कोठा छ। शिक्षण क्रियाकलापसँगै माथिल्लो कक्षाहरूमा हाम्रो प्रोजेक्टरहरू पनि छ। तल्लो कक्षाहरूमा भाइ बहिनीहरूको लागि चाहिँ टेलिभिजनको कुरा छ। बिचमा हामी जोड्ने प्रयास गरिरहेका छौँ। शिक्षक साथीहरू, शिक्षा क्षेत्रबाटै आउनुभएका साथीहरू, योग्य साथीहरू, त्यहाँको निश्चित आयोग परीक्षा दिएर पास गर्ने साथीहरू हुनुहुन्छ। अब हामीले पूर्ण रूपमा यसलाई आधुनिक रूपमा लाने हाम्रो अभ्यास छ भन्दै गर्दा विगतको जस्तो सामुदायिक विद्यालयले हामीलाई सिकाए जस्तो अब सामान्यतया माथिल्लो कक्षामा प्रोजेक्टर, तल्लो कक्षामा टेलिभिजन हुँदै शिक्षण सिकाइ क्रियाकलाप छ। हाम्रो भाइ बहिनीहरूको एउटा स्ट्यान्डर्ड छ। हामी 33, 36, 39, 42 भन्छौँ। सानो क्लासमा 33, अलिकति 3-4तिर आएपछि 36, 6-7मा 39 र 8-9मा 42, 43सम्म बस्नुहुन्छ। यसरी चाहिँ एउटा सिलिङ तोकिएको छ, जस अन्तर्गत कक्षा कोठाको पठन पाठन सञ्चालित छ।
धेरैजना अभिभावकहरूले चाहिँ जी.एस निकेतनमै आफ्नो बालबालिका भर्ना गर्न चाहिरहेका छन् र धेरैको गुनासो के छ भने जी.एस निकेतनमा चाहिँ भर्ना पाउनै गाह्रो छ, आफ्नो विद्यार्थीलाई त्यहाँ पठन पाठन गराउनै गाह्रो छ, त्यहाँ भर्ना लिनलाई चाहिँ धेरैजना विद्यार्थी आइसक्नु भयो भन्नुहुन्छ, त्यो के कारणले गर्दा हुन्छ?
अब यो अहिले भर्ना अभियानको बेला छ, प्रवेश परीक्षाको विभिन्न किसिमका सूचना प्रकाशित भएको अवस्था छ। अब तपाईँलाई मैले बाध्य भएर भन्नुपर्छ, यो विद्यालयको एउटा बाध्यता हो, जी.एस निकेतनको यो रहर होइन। हामी सबै हेटौँडाको अभिभावकज्यूहरूलाई जीएसमा हामी आमन्त्रण गर्न चाहन्थ्यौँ, तर हाम्रा पूर्वाधारहरूको कमी कमजोरीले गर्दा हामीसँग निश्चित जमिन छ, त्यही जमिनमा कक्षा कोठा हरेक वर्ष थपेर विद्यार्थी मात्रै जम्मा पार्नु पनि उद्देश्य होइन। त्यसर्थ हामीले गत वर्ष 4वटा कक्षाको प्रवेश परीक्षा खोलेका थियौँ। फेरि यो वर्ष हामीले कक्षा 1 र 4 को मात्रै प्रवेश परीक्षा खोल्यौँ, हामीले अरू कक्षाको प्रवेश परीक्षा खोल्न सकेनौँ। यसको अर्थ अरू विद्यार्थी भर्ना गर्न सक्ने हामीलाई अवस्था रहेन। यो नरहनुको पछाडि चाहिँ जीएसका भाइबहिनीहरू बाहिर जाने केही सामुदायिक विद्यालयमा जानुहोला, तर अन्त जाने त्यस्तो हामी कहाँ माथिल्लो कक्षाहरूमा छैन, जानुहुन्न। त्यस कारणले गर्दा एक दुईजना त बसाइँ सराइका कुरा हुन्छ, घर नजिकको विद्यालय छान्ने कुराहरू हुन्छ, तर अब समूह नै बनेर विद्यालय नछोडिसकेपछि हामीले त्यो सिलिङ मिट गर्न हामीलाई अहिले गाह्रो भइराखेको छ। हामीले प्रत्येक वर्ष ल सिलिङ मिट गरौँ है, ठुलो क्लासमा 42बाट 43 किन भनिराखेका छौँ, त्यो सिलिङ मिट गर्नको लागि हामी घटिराखेको अवस्था हो। त्यसकारण अभिभावकज्यूहरूले रहर गर्दा पनि इन्ट्रान्स दिएर आउन त पाइहाल्नुभयो बाबु नानीहरू, तर अपेक्षा गरे जति हामीले विद्यार्थी राख्न नसक्नुको पछाडि चाहिँ हाम्रो यो रहर होइन, हाम्रो पूर्वाधारको कमी कमजोरी हो। यसलाई म हाम्रै कमजोरी भन्छु, किनभने हामीसँग पूर्वाधार त्यो ढङ्गको रहेन।
यस विद्यालय शिक्षाका कुरासँगै अतिरिक्त सिकाइका क्रियाकलापहरू चाहिँ के के सिक्न पाउँछन्?
अतिरिक्त क्रियाकलाप भनेको शिक्षण सिकाइ क्रियाकलाप सहक्रियाकलापसँगै जाने एउटा पाटो हो। हामीसँग अतिरिक्त क्रियाकलापका विधागत शिक्षक साथीहरू पनि हुनुहुन्छ। गीत, सङ्गीत, नृत्य, चित्रकला, खेलकुदका साथीहरू पनि हुनुहुन्छ। यो सँगै हामीसँग 16वटा विभिन्न किसिमका क्लब छ। जस्तै यो 4वटा विधाले कभर गरेको त शिक्षक साथीहरूले अगाडि बढाउनुहुन्छ, बाँकी 16वटा क्लबमा चाहिँ वातावरण क्लब हुनसक्छ त्यहाँ, हैन, त्यसमा चाहिँ खेलकुद क्लब हुनसक्छ। अन्य क्लबबाट हामी भाइ बहिनीहरूलाई जोड्ने प्रयास गर्छौँ। विशेष गरी 16वटा क्लबमा बाल समूहले नेतृत्व गर्छ र भाइ बहिनीहरूको अतिरिक्त क्रियाकलापलाई सकेसम्म समेट्ने प्रयास गरिएको छ, तर योजना अनुसार अझै सकिएको छैन। यो वर्ष चाहिँ हामी यो सङ्ख्यात्मक वृद्धिभन्दा पनि गुणात्मक वृद्धिका लागि अतिरिक्त क्रियाकलापलाई जोड दिने पक्षमा पनि छौँ।
शिक्षक र विद्यार्थीलाई नै प्रोत्साहनका कार्यक्रमहरू कसरी सञ्चालन भइराखेका छन्?
प्रोत्साहन भनेपछि अलिकति सुविधाका कुराहरू के हुन सक्छ भन्ने कुरा जस्तो लाग्यो मलाई। शिक्षक साथीहरू त्यहाँ अहिले विभिन्न किसिमका शिक्षक आयोग खुलिरहेको छ, हैन, निजामती परीक्षाहरू पनि पास गरेर पनि जानुहुन्छ। विशेष गरी अलिकति टर्नओभर पनि शिक्षकमा टिचरले बढी छोड्छन् भन्ने अभिभावकजीहरूको गुनासो पनि छ। अब यो छोड्ने कुरा चाहिँ राम्रो सुविधा पाएपछि, राम्रो ठाउँ पाएपछि एउटा गन्तव्य राम्रो खोज्ने स्वाभाविक कुरा हो। र शिक्षक साथीहरूको लागि हामी विज्ञापन गर्छौँ। कम्तीमा 15 दिने सूचना अनुसार अहिले पनि विज्ञापन भइरहेको अवस्था छ। हामी त्यहाँ एउटा शिक्षक छनौट परीक्षा अन्तर्गत साथीहरू छानिनुहुन्छ। छानिसकेपछि साथीहरूलाई केही समय ट्रेनिङ पिरियड हुँदै हामी स्थायी गर्ने प्रक्रिया पनि छ त्यहाँ। स्थायी गरिसकेपछि उहाँहरू सामाजिक सुरक्षा कोषका सुविधाहरू पनि साथीहरूले पाउनुहुन्छ। त्यस कारणले गर्दा हामी सरकारी सुविधा सरह शिक्षक कर्मचारीलाई हाम्रो चाहिँ सुविधा छ र त्यो सरकारी सुविधासँगै उहाँहरूलाई चाहिँ सञ्चय कोष उपदान योभन्दा अगाडि थियो। अहिले चाहिँ हामी सामाजिक सुरक्षा कोषमा केही आकर्षणका कुरा भएका कारणले गर्दा साथीहरूलाई सामाजिक सुरक्षा कोषमा छौँ, राखेका छौँ। उहाँहरू त्यही ढङ्गले त्यो सुविधा लिनुहुन्छ र आधारभूत स्केल त सरकारी स्केल छँदैछ। र विद्यालय समयको कुरा गर्दाखेरि प्रोत्साहनसँगै हामीले अलिकति विद्यालय समय पनि 9:30 4:30लाई व्यवस्थित गरेका छौँ। र विद्यार्थी प्रोत्साहनको कुरा गर्नुभएको छ तपाईँले, एकदम सान्दर्भिक कुरा हो। जी.एस निकेतनमा अहिले 1550 भाइ बहिनीहरू अध्ययन गर्नुहुन्छ। यो वर्ष मात्रै 2081मा प्रोत्साहनभन्दा सिधै दुईटा कुरा, एउटा कुरा छात्रवृत्तिको कुरा, अर्को कुरा उहाँहरूलाई छुटको कुरा। सेयर सदस्य अभिभावकज्यू हुनुहुन्छ भने सेयर सदस्य अभिभावकज्यूहरूले विद्यार्थीमा छुट पाउने त सिधै कुरा भइहाल्यो। सेयर सदस्य भएको कारण गर्दा उहाँहरूको विद्यालय भयो नि त, त्यो त छुट पाउनुहुन्छ। अर्को कुरा हामी कहाँ छात्रवृत्ति चाहिँ 10 देखि 15% छात्रवृत्तिको व्यवस्थापन छ। अब हामीले फर्स्ट हुने भाइ बहिनीहरूलाई 12 महिनाको, सेकेन्डलाई 9 महिनाको, थर्डलाई 6 महिनाको त छँदैछ। ठुलो क्लासमा टप 10लाई पनि 4 महिनाको छात्रवृत्ति छ। 4 जिपिएको लागि 6 महिनाको छात्रवृत्ति छ। दलित जनजाति हाम्रा छात्रवृत्तिका क्राइटेरियामा आर्थिक रूपमा विपन्न, तपाईँको शहीद परिवार गरी हामीका छात्रवृत्तिको व्यवस्था छ। जी.एस निकेतनमा जेएनआरले छात्रवृत्ति त पाइहाल्यो, अन्य सामाजिक रूपमा पनि अलिकति पछाडि पर्नुभएका, आर्थिक रूपमा पछाडि परेका भाइ बहिनीहरूलाई पनि हामीले छात्रवृत्तिको व्यवस्थापन गरेका छौँ। तपाईँ आफै हिसाब गर्न सक्नुहुन्छ, करिब 300 विद्यार्थी 1500 मध्ये चाहिँ यसपालि छात्रवृत्ति लिएर अध्ययन गरिरहनु भएको छ। त्यस कारणले जीएसको आकर्षण भने पढाइ त अब अभिभावकजीहरूले बुझ्ने कुरा हो, मैले धेरै कुरा गर्नु परेन। जीएसमा गएपछि आर्थिक रूपमा पनि छात्रवृत्ति पाइन्छ है भन्ने कुरा पनि छ। अर्को कुरा हाम्रो अभिभावकजीहरूको लागि हामीले मासिक फी पनि अब अरूको भन्दा भन्दा मैले कुनै विद्यालय तोक्न मिलेन, हुँदैन पनि, र हाम्रा छिमेकी विद्यालयहरूको भन्दा जीएसको फी कमै छ। यस वर्ष पनि हामीले मासिक फीमा वृद्धि गरेनौँ। किन गरेनौँ भन्दा हामीलाई विद्यालय सञ्चालन गर्नलाई अहिलेकै फीले हामीलाई पुग्ने अवस्था छ। अब यो भन्दै गर्दा हाम्रा पूर्वाधारहरू अब बढाउनु छ, त्योतर्फ हाम्रो ध्यान छ, तर अभिभावकजीहरूको लागि कम शुल्क हुनु, विद्यार्थीको लागि छात्रवृत्ति हुनु पक्कै पनि तपाईँले सोधेको प्रश्नको उत्तर प्रोत्साहन हुन सक्छ भन्ने मैले बुझेँ।
तपाईँ प्रिन्सिपल हुँदै गर्दाखेरि चाहिँ जी.एस निकेतन मात्रै नभइकन जुनसुकै विद्यालय पनि चलाउनको लागि मुख्य चुनौती चाहिँ के कस्ता हुँदो रहेछन्?
अब चुनौतीको कुरा गर्दाखेरि धेरै विद्यालय भनेपछि हस्पिटल, स्कुलमा चुनौती त छिरेदेखि नै हुन्छ हैन, अब त्यहाँको गेटदेखि नै हुन्छ, अब कक्षा कोठासम्म हुन्छ। मैले तपाईँलाई भन्दा दुई तिनवटा पार्टबाट भनौँ। एउटा समुदायको माया पाउनु चुनौती। जब हामीलाई समुदायले माया गर्नुहुन्छ त्यो चुनौती आधा दूर हुन्छ। समुदाय भनेको अभिभावकको माया। अब जब सामान्य विषयवस्तु हुन्छ विद्यालयमा कहिलेकाहीँ घटना परिघटना चाहेर पनि हुन्छ, नचाहेर पनि हुन्छ। त्यो घटनालाई कसैले चाहिँ झिल्कोलाई आगो बनाइन्छ, कसैलाई यो घटना त भइहाल्छ नि भनेर पनि सामान्य रूपमा बुझ्नुहुन्छ। त्यसकारण अभिभावकले त्यो विद्यालयलाई कसरी हेरेको छ, त्यो विद्यालयप्रतिको दृष्टिकोण कस्तो छ, यदि अभिभावक हामीसँग नजिक हुनुहुन्छ भने हामीलाई त्यो मैले भने कुनै पनि सामान्य विषयवस्तुलाई उहाँले सामान्यकरण गरेर यसलाई सजिलो लिनुहुन्छ। होइन त्यो विद्यालयले कमायो, ठग्यो, अभिभावकलाई चाहिँ ब्रह्मलुट गर्यो, विद्यार्थीलाई पढाएन भनेर अभिभावकजीहरूले बुझ्नु भएको छ भने अनि त्यहाँ चुनौतीको खात हुन्छ, त्यसलाई समाधान गर्न गाह्रो हुन्छ। त्यसकारण अभिभावकको माया पहिलो चुनौती हो भनेर मैले भने। यसरी धेरै पूर्वाधारका कुरा छन्। शिक्षक साथीहरू अलि बढी सामुदायिक संस्थागत विद्यालय बोर्डिङहरूमा टर्नओभर हुनुहुन्छ, त्यो पनि चुनौती मैले भने। अर्को कुरा सामुदायिक विद्यालयमा अलि मास्ति ठुलो कक्षामा 8, 9, 10 मा गएपछि बाहिर जाने ट्रेन्ड थियो गत वर्षसम्म। तपाईँलाई मैले यतिखेर भन्नै पर्छ, गत वर्ष हाम्रो कक्षा 8 को अब बिएलईको यसपालि रिजल्ट आजभोलि हुँदैछ। हाम्रो 12 जना भाइ बहिनीहरूको 4 GPA आएको थियो 8मा। मलाई डर लाग्यो अब यो 12 जनालाई मैले चाहिँ सम्हाल्न सक्छु कि सक्दिनँ भनेर। एकजना नानीको बाबा काठमाडौँ ट्रान्सफर भएर जानुभयो, अरू बाँकी 11 जना यहीँ पढ्नु भएको छ अहिले 9 कक्षामा। भन्नुको मतलब त्यो बाहिर जाने कुरा पनि अहिले त्यस्तो आकर्षण सामुदायिक विद्यालयको सरकारी नीति परिवर्तन भएरै हुनुपर्छ। म त्यो कुरा अहिले सबै कुरा ग्यारेन्टी लिन सक्दिनँ। त्यो आकर्षण उतातिर जाने कुरा पनि एउटा चुनौती छ। पूर्वाधारको कुरा पनि आफैमा चुनौती भयो। अब कक्षा कोठा भएर हुँदैन। हेर्नुहोस्, मैले तपाईँलाई भन्नुपर्छ, विद्यार्थी कक्षा कोठा र शिक्षक मात्रै भएर कक्षा चलाउने यो जमाना गयो। अब हामीसँग विषयगत ल्याबका कुरा हुनु पर्यो, अतिरिक्त क्रियाकलाप हुनु पर्यो, सुन्दर बगैँचा हुनु, विद्यार्थीलाई घरको वातावरण दिन सक्नु पर्यो। त्यसकारण चुनौतीमा भौतिक रूपमा चुनौती छ। अब अहिले तपाईँको शिक्षक साथीहरूको शैक्षिक रूपमा चुनौती छ, प्रशासनिक रूपमा पनि चुनौती हुनसक्छ। बिचमा रहेर काम गर्दाखेरि शिक्षकको कुरा, विद्यार्थीका कुरा, सञ्चालकसँग समन्वय गर्ने कुरा यो चुनौतीको कुरा हो। यो चुनौतीलाई नै मान्छेलाई अवसरको रूपमा बदल्ने हो। चुनौती त मैले भने यातायातमा काम गर्ने जसले भिड बोक्छ, हस्पिटलमा काम गर्ने जसले भिडको उपचार गर्छ, विद्यालयमा धेरै भाइ बहिनीहरू हुन्छ, भिडमा काम गर्नेलाई चुनौती धेरै छन्, मैले यसरी भन्छु।
जीपीए को कुरा गर्नुभयो सरले, अघिल्लो वर्ष एसईईको रिजल्ट देशैभरिको खासै राम्रो आउन सकेन। यो उत्कृष्ट रिजल्ट ल्याउनको लागि चाहिँ खास कसरी अध्ययन गराउनु पर्दो रहेछ?
अब अहिले जीपीए को कुरा गत वर्ष हामीलाई पनि हाम्रो विद्यालयमा पनि केही क्षति भयो। एनजीको कुरा सरकारले अलि बिचमा आकस्मिक रूपमा निर्णय गर्यो अनि भाइ बहिनीहरू पनि कन्फ्युजनमा हुनुभयो। कोभिडको बेलादेखि नै तपाईँको 1.60 ले पनि साइन्स पढ्न पाएको थियो। अब त्यस कारणले गर्दा हामी पनि गत वर्ष केही क्षति भएको हो र यो वर्ष हामीले त्यो क्षतिलाई 100% त्यसलाई मिनिमाइज गरेका छौँ। रिजल्ट आउन बाँकी छ। अब पढाउने कुरा भनेको एउटा जिम्मेवारीको कुरा हो। यो बाध्य भएर जागिर खानु हुँदैन, कसैले पनि बाध्यताले झोला बोक्नु हुँदैन। धेरै पेसा छन्, धेरै व्यवसाय छन्। मेरो भाइ बहिनी, मेरो छोराछोरी यो चाहिँ भविष्यको एउटा कर्णधारको रूपमा भाइ बहिनीहरूलाई त्यो आँखाले हेरिदिनुपर्छ। अब कक्षामा गएर मैले बाध्य भएर जागिर खानु परेको, मलाई त पढाउनै मन लागेको थिएन, मलाई फलानुले भनेर पढ्न आउन आएको भन्ने ढङ्गको बुझाइ शिक्षकहरू साथीहरूमा हुनुभयो भने त्यो राम्रो डेलिभर हुन सकेन। सेवा भनेको जहिले प्रहरीले त मुस्कानसहितको सेवा भन्छ, हामी भनेको त भाइ बहिनीहरूको बिचमा बसेर रमाउनु पर्ने पेसा छ। त्यस कारणले गर्दा खुसी भएर भाइ बहिनीहरूलाई अझै मध्यम वर्ग र पछाडि परेका भाइ बहिनीहरूलाई नजिकबाट हेरियो भने पक्कै पनि भाइ बहिनीहरूले चाहे जस्तो शिक्षा दिन सकिन्छ भन्छु मैले।
सर, प्रिन्सिपल हुनुहुन्छ जी.एस निकेतनको, प्रिन्सिपल र विद्यार्थीको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ सर?
अब पहिला पहिला चाहिँ प्रिन्सिपल भनेपछि अलिकति अब देख्दै डर लाग्दो, अलिक पर आइसकेपछि विद्यार्थी भाग्ने यस्तो किसिमको थियो। हामी पनि पढेरै आएको हो होइन। अब अहिले यो घर परिवारमा बच्चालाई दिने संस्कार परिवर्तन भएको छ। तपाईँ भन्नुहोस् न, मेरै घरमा एउटा दुईवटा भाइ छोराछोरी छन्, अब मै गाली गर्दिनँ, अब स्कुलमा टिचरले मेरो छोराछोरीलाई गाली गर्यो सतायो भने त पक्कै पनि हेर्ने दृष्टिकोण फरक हुन्छ। म भाइ बहिनीहरूको सकेसम्म मनोविज्ञान बुझ्छु, मैले बुझ्न सकिनँ भने बुवा आमाको सहयोग लिन्छु र म आक्रामक शैलीले भाइ बहिनीहरूसँग कहिल्यै प्रस्तुत हुन्न। त्यसैले भाइ बहिनीहरूले मलाई ढिला भए पनि 10 कक्षामा गएर भने पनि बुझ्छन्, चिन्छन्। त्यसो भन्दै गर्दा हामी कोही पनि अब दुधले धोएको कोही हुँदैन, कोही कमजोरी आफ्नो ठाउँमा हुन्छ। तैपनि अहिले पछिल्लो समयमा भाइ जो पिटेर तलाउँछु यसलाई चाहिँ गर्छु भने नै राति आएर ढुङ्गाले घर हान्छ। हेर्नुहोस् है, उसले त्यो समूह पनि छ कि त्यस्तो, जस्तो 40 जना भाइ बहिनीहरू भएको क्लासमा हामीसँग 3टा छ, 4वटा सेक्सन छ, 5-10 जनाले मात्रै बिगो गरिदियो भने पनि हुन्छ। त्यस कारण सकेसम्म मायाले भाइ बहिनीहरूलाई सिकाउने हो भने मायाको जवाफ माया नै हुन्छ, प्रतिशोध हुँदैन। त्यस कारणले गर्दा चाइल्ड साइकोलोजी त छँदैछ, फ्रेन्डली इन्भाइरोमेन्ट पनि चाहियो र बुवा आमासँग कोअपरेट गरेर उनीहरूलाई केही कुरा गर्नै छ, तलाउनु छ भने एक्लो बल र एक्लो लट्ठी हुँदैन भन्ने मेरो धारणा हो। बुवा आमाको सहयोग लिने, उहाँहरूबाट आइडिया लिने, हामी दुई तिनजनाको सहयोगबाट एउटा विद्यार्थीलाई तलाउनको लागि त बुवा आमा काका मामा म शिक्षक साथी म भएपछि त बिचरा उहाँ ट्र्याकमा आइहाल्नुहुन्छ, समस्या हुँदैन। म सकेसम्म नजिकै जान्छु र उनीहरू पनि मेरो नजिक आउँछ।
जी.एस निकेतन माविको भावी योजना के कस्ता छन्?
जी.एस निकेतन माविले 10 कक्षा चलाएको धेरै वर्ष भयो। मैले भने 57 सालमा हामी स्थापित भयौँ, 59 सालमा हामीले त्यहाँ 10 कक्षाको उत्पादन गऱ्यौँ। सुरुवातमा +2 चलाएको हो, तर +2 को लागि पहिलो कुरा पूर्वाधार नभएको कारणले हाम्रो अहिले पूर्वाधार विकास हुने क्रममा छ। अहिले यस वर्ष नै हामी एउटा केही भवनलाई स्तरीकृत गर्ने योजनामा छौँ। +2 सञ्चालन गर्ने योजना त छँदैछ, त्यो बाहेक कमसेकम हाम्रा भाइ बहिनीहरूको 10 कक्षाको रिजल्टसँगै केही सिप अथवा उनीहरूलाई अन्य उच्च शिक्षाको लागि एबल होस्, जाँच दिँदाखेरि बुवा आमाले भनेर पनि जाँच दिनु हुँदैन, अहिले कहीँ सोर्स फोर्स लाग्दैन, त्यो ठाउँ भाइ बहिनीहरूको नाम निस्कियोस्, काठमाडौँका नाम चलेका कलेजमा ठ्याक्कै एकचोटि दिँदा नाम निस्कियोस् होइन, अरू बाहिर जाने प्रोसेसमा पनि एउटै इन्टरभ्यूमा पास होस् भन्ने चाहनाले हामीले अलिक विभिन्न खाले भाइ बहिनीहरूलाई सपोर्ट गर्ने क्रियाकलाप छ। +2 को योजना पनि छ, त्यो सँगै अतिरिक्त क्रियाकलापमा पनि हामी अलिक अब्बल बनाएर लानुपर्छ भन्ने थप योजना छ।
जी.एस निकेतन माध्यमिक विद्यालयमा अहिले पढिरहनुभएका भाइ बहिनी, उनका अभिभावक र नयाँ भर्ना हुन आउने विद्यार्थी र उनका अभिभावकलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। आदरणीय अभिभावकज्यूहरूलाई मैले विशेष गरी हाम्रा भाइ बहिनीहरू सबै हाम्रा छोराछोरी हुन्, कुनै पनि विषय सबैमा आफैमा राम्रो हुन्छ, हरेक स्कुल आफैमा राम्रो हुन्छ। अभिभावकज्यूहरूले राम्रो आँखाले हेरिदिनु भयो भने स्कुल राम्रो हुन्छ, यहाँहरूको सहभागिता जिम्मेवारी बोध गरिदिनु भयो भने स्कुल राम्रो हुन्छ। शिक्षा भने पैसा तिरेर लिने वस्तु होइन। तपाईँले आज नकिनेको सामान भोलि किन्न पाउनुहुन्छ, तर एक दिन स्कुल गएन, म भोलि एउटा कुनै पाठ छुट्यो भने 100 रुपियाँ बढी तिर्छु नि त भनेर पनि लिने कुरा होइन। त्यस कारणले गर्दा यहाँहरूको सहभागिता जिम्मेवारी रहोस्। जी.एस निकेतन अभिभावकज्यूहरूको विद्यालय हो, यहाँहरूको सल्लाह सुझाव हाम्रा लागि मार्गनिर्देशन हुन्छन्। हामीसँग अलिकति विद्यार्थी सङ्ख्यालाई हामी सिलिङ अनुसार अलिकति सन्तुलित गर्ने प्रयासमा छौँ। तसर्थ यहाँहरूले चाहे जसरी सबै कक्षामा हामीले इन्ट्रान्स खोल्न सकेनौँ, तथापि भएका भाइ बहिनीहरूबाट अलिकति यो पछिल्ला समयमा हेर्नुहोस्, विद्यार्थीलाई पनि धेरै कुरा भन्नु छ। अहिले अभिभावकज्यूहरूले सरहरूले भनिदिनुहोस् भन्नुहुन्छ, हामी अभिभावकज्यूहरूलाई भनिदिनु है भन्छौँ। विद्यार्थी भाइ बहिनीहरूका उमेरजन्य समस्याहरू पनि बढ्दा छन् हैन। त्यस कारणले गर्दा अभिभावकज्यूहरूलाई मेरो विशेष अनुरोध, हर जुन स्कुलमा पढाउनुहोस् त्यो स्कुललाई यहाँहरूको साथ सहयोग र त्यो स्कुलप्रतिको यहाँहरूको दृष्टिकोण सकारात्मक होस्। यो विद्यालयहरू पैसा कमाउनका लागि भन्दा पनि राज्यको जिम्मेवारी बोर्डिङले लिइरहेछ कि हैन। कमसेकम सरकारले दिने सेवा सुविधा, बच्चाले पाउने हक अधिकार सामुदायिक विद्यालयले लिनु पर्थ्यो। सङ्ख्या कम भयो होला, शिक्षक दरबन्दी कम भयो होला हैन। अहिले बोर्डिङ स्कुलले लिइरहेको अवस्था छ। त्यसकारण यहाँहरूले ती विद्यालयहरूप्रति सकारात्मक दृष्टिकोणले हेरौँ। यो विद्यालयको यो छैन त्यो छैन भनेर चर्चा नगरिदिनु होला। यो छैन गरौँ न, कसरी गर्न सक्ने भनेर यहाँहरूले पनि आइडिया दिन सक्नुहुन्छ हैन। 3 वर्षको बच्चादेखि हामी 16 वर्षका भाइ बहिनीहरूसँग छौँ। त्यस कारणले गर्दा कक्षाभित्रका क्रियाकलाप, कक्षा बाहिरका क्रियाकलाप, भाइ बहिनीहरू घर जाने आउने सडकमा देखाउने क्रियाकलापलाई पनि हामीले न्यूनीकरण गर्नु जरुरी छ। त्यसकारण अभिभावकहरूको साथ सहयोग, यहाँहरूको सकारात्मक सुझाव पक्कै पनि हाम्रा लागि फेरि पनि भने मार्गनिर्देशन हो। सकेसम्म सबै विद्यार्थीलाई हामीले राख्न नसक्ने यो बाध्यतालाई सकारात्मक दृष्टिकोणले हेरिदिनु होला भन्ने अनुरोध गर्छु विशेष गरी। र अर्को कुरा फेरि भने जी.एस निकेतन अभिभावकजीहरूको सेयर सदस्यज्यूहरूको स्कुल हो। त्यसकारण पनि पक्कै पनि यहाँहरूलाई भनौँ न हाम्रो जी.एस निकेतनको माया छ समुदायलाई भन्ने मैले विश्वास गर्छु।
सरले आफ्नो अमूल्य समय प्रदान गरेर पनि जी.एस निकेतन माध्यमिक विद्यालयको बारेमा जानकारी दिनुभयो। सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।